नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, अङ्कल आन्टी, मामा माइजू, फुपू फुपू हुन्छ बेगनासतालमा घुमघाम गर्नलाई। अनि यो ठाउँको रौनक अझै।
देख्नुहुन्छ बेगनासताल कस्तो राम्रो के। यतातिर तपाईँले देख्नुहुन्छ माथि गाउँहरू चाहिँ।
Hello, welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी अनि मलाई माया गर्ने सबैजनालाई एमबी भ्लग 07 मा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको भ्लगमा स्पेसल हुनेछ जो फेमस जो पोखराको बेगनासतालमा म जाँदैछु। आज चाहिँ त्यहाँको नजारा तपाईँहरूलाई देखाउनेछु। अनि आजको मेरो ड्रेसिङ यो कलर भेस्ट छ अनि तल सेम प्यान्ट पनि छ। आज चाहिँ जानेछु अनि त्यहाँको नजारा तपाईँहरूलाई देखाउनेछु। त्यतिन्जेलसम्म बनिराख्नुलाई हेर्न नबिर्सनुहोला।
अच्छा, ठीक है।
अहिले म चाहिँ खाजा खाँदैछु। खाजामा चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ, अनि फ्राइड राइस अनि चना छ। अनि यो
हमको सिखा रिया।
आजको मौसम चाहिँ यस्तो छ, अलि पानी पर्ला जस्तो छ यतातिरको। वा सबै गाउँ है यस्तो दामी छ। वा हेर्नुहोस् त, बादल लागिरहेको छ।
पाइहाल्छ नि, जस्तै कि अब 70 वर्ष ठ्याक्कै पुग्यो भनेपछि भत्ता पाइहाल्छ नि। फेरि जस्तै अपाङ्गहरू छ, लुला लङ्गडाहरू छ, बोल्न सक्दैन, लाठाहरू छ भनेपछि अगाडि पाइहाल्छ, जति एज हो न। ए This is a local bus. यो हाम्रो बस हो, यताबाट चाहिँ आउँदैछ। This is a local bus. यो
देख तो कैसे शर्मा रहा।
अब पृथ्वी चोकको लागि चाहिँ हामी यात्रा गर्दैछौँ। हाम्रो गुरुज्यू चाहिँ उहाँको काम नभएर चाहिँ उहाँ घर जाँदै हुनुहुन्छ, यता उहाँको घर चाहिँ जाँदै हुनुहुन्छ है। इन्जोय गरेर आउनुहोस् है। मासु भात, माछा, सुँगुरको टाउको, खसीको टाउको, भैँसीको टाउको। म बस पार्किङको नजिक आइसकेको छु। अब बेगनासताल जाने चाहिँ गाडी चाहिँ यो जस्ट मैले अब लोकल बस पाइसकेको छु। अब यहाँबाट सिधै अब बेगनासताल जानेछु। बेगनासतालको गाडी चाहिँ यो बेगनासताल
तो सही है, दौड़ना तो पड़ता है।
सकेको छु, यहाँ पुग्न आँटिसकेको छु। वा धेरै राम्रो रहेछ, एकदमै सरप्राइज।
देख तो कैसे शर्मा रहा।
यतातिरको म चाहिँ अहिले चाहिँ बेगनासतालको नजिकै नजिकै पुगिसकेको छु।
अभी मजा आएगा ना भिड़ो।
यस बेगनासताल यस्तो सरप्राइज छ गाइस तपाईँहरूको लागि। यस्तो
मजा आया।
यस्तो फाइनली चाहिँ यो लोकेसनमा चाहिँ पुगिसकेको छु। यहाँबाट चाहिँ अब गाडी त्यहाँ कहाँसम्म हुँदो रहेछ त्यो डेस्टिनेसनसम्म चाहिँ म जाँदैछु। अनि आज नयाँ साल भएर होला सबैजना चाहिँ घुमघाम गर्नको लागि सबैजना चाहिँ आउनु भएको छ सानो नानीहरूलाई लिएर। अहिले चाहिँ टाइमले चाहिँ 1 बज्न आँट्यो, 1 बजिरहेको छ। वाह हेर्नुहोस् त, बा कस्तो लाग्दैछ बेगनासताल तपाईँलाई?
ठिकै छ।
ए कहाँदेखि आउनुभयो?
पोखराबाट।
ए पोखराबाट घुम्नको लागि आज माइन्ड फ्रेस गर्नको लागि आउनुभयो।
हजुर, नयाँ
क्या बात कर रहे रे बाबा।
तर ठुलो रहेछ नि है। आमामा एकदम एकदम त्यो गाउँ देखिन्थ्यो नि, त्यो गाउँ चाहिँ कुन चाहिँ पर्यो?
ठिकै छ। हजुर, निकै मलाई थाहा छैन,
ए तपाईँ नयाँ हो?
नयाँ हो।
बाटो म जस्तै नयाँ पर्नुभयो कि थाहा छैन हामीलाई चाहिँ। म पनि फर्स्ट टाइम आएको बा यहाँ चाहिँ घुम्नको
ए
कुआं का बगीचा है जो हवा खाने चला आया।
लागि चाहिँ। यहाँ चाहिँ एकदमै राम्रो के है हेर्नको लागि, एकदमै ठाउँहरू त्यहाँ वारि त्यहाँ हेर्नुहोस् त गाउँहरू क्या चिटिक्क देखिने कि, यहाँ एकदमै रमाइलो के एकदमै।
हजुर, अँ ठिकै, रमाइलो छ के।
वा म पनि एकदमै सरप्राइज भएको यो साइडमा चाहिँ आएर फर्स्ट टाइम। बेगनासतालको नजिकै यस्तो देख्नुहुन्छ यतातिरको नजारा। वा यस्तो राम्रो कि। अनि आज चाहिँ नयाँ साल भएर होला, वर्षको नेपालको चाहिँ अङ्ग्रेजी हो नेपालको चाहिँ नयाँ साल भएर चाहिँ। अनि यतातिरको नजारा हेर्न सक्नुहुन्छ यस्तो दामी। वा यस्तो राम्रो छ।
यतातिरको नजरा अनि मान्छेको आवाज I don't know where are you going there, कता जाँदैछ भन्ने थाहा छैन मलाई पनि।
हेलो नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, अङ्कल आन्टी, मामा माइजू, फुपू फुपाजू सबैजना
सबै नयाँ सालको
नयाँ वर्षको शुभकामना, नयाँ वर्षको मङ्गलमय शुभकामना।
रुको जरा, सबर करो।
सबैजना आउन सक्नुहुन्छ बेगनासतालमा घुमघाम गर्नलाई। अनि यो ठाउँको रौनक अझै बढ्ने गर्दछ। हजुरहरूको एकदम प्रतीक्षामा यो ठाउँ हरदम तत्पर तयार बसिरहेको छ।
हमको सिखा रिया।
ल है, मेरो कर्णबहादुर यही बेगनासताल उतापट्टि।
ए बेगनासताल, ओ thank you.
शाबाश।
चाहिँ बेगनासतालतिर आइसकेको छु। अनि म चाहिँ एङ्जरगढबाट यात्रा गर्दा पोखरा पृथ्वी चोकबाट चाहिँ यात्रा गर्दा गर्दै म चाहिँ फाइनली चाहिँ बेगनासतालको नजिक आसपासमा छु। तपाईँले पछाडिको नजारा देख्नुहुन्छ, बेगनासताल कस्तो राम्रो के। यतातिर तपाईँले देख्नुहुन्छ माथि गाउँहरू चाहिँ, त्यो गाउँलाई के भन्छ भाइ? त्यो गाउँलाई माथि
पिप्ले उतो डाँडा उताको पारी पारी त थाहा छैन।
अनि यतातिर चाहिँ यस्तो रहेछ, यता
उतो चाहिँ माझीकुना, उतो माझीकुना,
माझीकुना, यो चाहिँ माझीकुना, यतातिरको माझीकुना।
उतो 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 सेतो घर भएको
ए यतातिर चाहिँ माझीकुना, यता माथि चाहिँ के अरे कान्छ, यतातिर मान्छेको मलाई पनि थाहा भएन, बेगनासै भनौँ है, बेगनासकै ठाउँ रहेछ यतातिरको नजरा चाहिँ।
खै।
यहाँ चाहिँ एकदमै रमाइलो। अनि अर्को कुरा चाहिँ बेस्ट मुमेन्ट चाहिँ मलाई पनि एकदमै सरप्राइज म पनि भइरहेको छु। ल म पनि एकदमै सरप्राइजिङ भएको छु यो ठाउँमा चाहिँ आउँदाखेरि। अनि यहाँको नजर, यहाँको बनावट अनि यहाँको चाहिँ सबै कुरा चाहिँ नेचरली एकदमै राम्रो यहाँ ठाउँमा चाहिँ भएको छ, एकदमै राम्रो। मलाई पनि एकदमै सरप्राइजिङ लागिरहेको छ, मलाई चाहिँ एकदमै सरप्राइज है यो ठाउँको नजरा अनि आवाज मान्छेहरूको चाहिँ भिडभाड यस्तो छ। अनि अर्को कुरा चाहिँ यतातिरको बेगनासको यो साइडमा एरियामा छु, तपाईँहरूले देख्नुहुन्छ है। म एकछिन चाहिँ रेस्ट गरिरहेको छु। अनि उताबाट हिँड्दा हिँड्दा चाहिँ यहाँ चाहिँ म एकछिन चाहिँ रेस्ट गरिरहेको छु। अनि अर्को कुरा चाहिँ यहाँको मजा, हिजो चाहिँ एकदमै पानी परेको थियो, तर आज चाहिँ पानी परेको छैन। यताको मौसम, यताको राम्रो, आज चाहिँ एकदमै राम्रो भयो कि। अनि मान्छेहरूलाई चाहिँ आज घुम्नको लागि एकदमै बेस्ट मोमेन्ट भएको छ आज पनि। अनि यहाँ चाहिँ केटाहरू चाहिँ माछा मार्दैछ क्या, जस्ट now माछा मार्ने, माछा ठुल्ठुलो पार्छ अरे कि माछाहरू चाहिँ।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है।
घाम पनि यस्तो छ कि बबाल घाम लागिरहेको छ यहाँ। हिजो चाहिँ पानी पुरा परिरहेको थियो, आज चाहिँ घाम बब्बाल बब्बाल लागिदिइरहेको छ। माछा त आमा, माछा मार्ने प्लेसिङ हेर यस्तो छ हो, केटाहरूले माछा चाहिँ यस्तो मारिदिँदैछ हौ यता। यो चाहिँ बेगनासतालको, हेर्नुहोस् त तपाईँ खेलिरहेको बेगनासतालको उतातिरको नजरा। अनि यतातिरको गाउँ is the यहाँ यहाँ चाहिँ माछा पालन हो कि जस्तो लाग्छ हौ त्यता साइडमा चाहिँ। ओ ओ माछा मारे जस्तो छ, माछा लागेको जस्तो छ। आमामामा, कहाँ कोप्चामा गयो जस्तो छ। अहिले चाहिँ म चाहिँ यो बेगनासतालबाट चाहिँ यता जस्ट राउन्डिङ घुमेर चाहिँ म फर्किँदैछु उतातिरको त्यो लोकेसनमा चाहिँ म जाँदैछु। अनि अर्को कुरा चाहिँ है घाम आज चाहिँ गरम भएछ कि। अनि यता पछाडिको यो नजरा है, त पछाडिको ताल एकदम राम्रो के। म सरप्राइज भएको नि यहाँ माथि चाहिँ कस्तो भनेपछि माथि चाहिँ घर गाउँहरू, तल चाहिँ ताल हुँदाखेरि एकदमै सरप्राइजिङ, म चाहिँ एकदमै राम्रो है। अनि अर्को कुरा चाहिँ यदि तपाईँहरूलाई पनि क्वेसन सोध्न चाहन्छु, तपाईँलाई यो ठाउँमा चाहिँ आउनु भएको छैन प्लिज आउनु होला, घुम्नु होला, यो ठाउँमा चाहिँ भिजिट गर्नु होला, एकदमै राम्रो छ यो ठाउँमा। कति माछा मार्नुभयो दाजु? अघि त माछा मारे जस्तै थियो नि, लागेन? माछा चाहिँ उहाँ यहाँ दाजुहरूले चाहिँ माछा चाहिँ मार्दै हुनुहुन्छ कि, तर चाहिँ बिचरा माछा रात दिनभरि बसेर माछा लागेन। एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ म गाउँमा हुँदाखेरि चाहिँ कस्तो भनेपछि मैले पनि माछाहरू मार्थेँ, तर अहिले चाहिँ एन्ड म चाहिँ अहिले पोखरा साइडको एरिया बेगनासतालको नजिकै वा यो साइड एरियामा चाहिँ है मानिसहरूको भिड कस्तो राम्रो छ।
म चाहिँ अब त्यो लोकेसनमा चाहिँ जाँदैछु, त्यो साइडमा त्यहाँ चाहिँ के छ, म जाँदैछु त्यो लोकेसनमा। अहिले चाहिँ म बेगनासको तल जस्ट साइडमा छु, यो साइडमा चाहिँ हेर्नुहोस् न। वा, यहाँ चाहिँ यो त नसुक्ने रहेछ, यहाँ चाहिँ ठुलो माछा होला नि। आम्मा, यता माथिको गाउँ हेर्नुहोस् त, यस्तो राम्रो छ। माथिको त्यो साइड चाहिँ माथिको गाउँपालिका त्यो साइडको नजिकै होला सायद जस्तो छ यतातिरको नजरा। आमामा, यतातिरको यस्तो राम्रो छ। वा, यतातिरको नजरा, यता तल ताल अनि माथि गाउँ। यस the most माउन्टेनमा भएको यो ताल चाहिँ यस्तो राम्रो कि हेर्नुहोस् न। वा, यतातिरको नजरा। अनि अहिले म चाहिँ यो तालको नजिक छेउछाउमा छु अनि एकदमै घाम चाहिँ चर्किरहेको छ। अनि अर्को कुरा चाहिँ भन्दाखेरि एकदमै रमाइलो फिल भएको छ। म फर्स्ट टाइम आउँदाखेरि मलाई पनि एकदमै सरप्राइज लागेको छ सबै कुरामा चाहिँ। अनि यो ठाउँमा चाहिँ एकदम यो ताल हेर्नु त, आमा माछा रहेछ हौ यहाँ तल यार। यहाँ चाहिँ माछा रहेछ यार, माछा। यो साइडको नजरा चाहिँ एकदमै राम्रो। वा, is the शब्द नै छैन नि, यस्तो राम्रो कि नेचर है, परमेश्वरले सृष्टि गरेको नेचर चाहिँ एकदमै ब्युटिफुल, एकदमै राम्रो छ। यताबाट हेर्नुहोस् यताको नजरा। ओ त्यहाँ प्लेन पनि आउँदैछ, this is plain उड्दैछ। अनि यहाँ चाहिँ यो लोकेसन। अनि यता
यहाँ माछाको जुत्ता रहेछ हौ यहाँ चाहिँ। जस्ट मान्छेको आवाज आज नयाँ साल भयो होला सबै। यहाँ चाहिँ डुङ्गा चढ्नेहरूको भिड, डुङ्गा चढ्नेहरूको भिडभाड। अनि यहाँ टिकट, यो टिकट काट्ने रहेछ। अनि आफू आफू ल्याएको खानेकुरा चाहिँ यो चाहिँ बेगनास तालको एरिया। यो चाहिँ बेगनास ताल
यस्तो दामी छ फेवातालको नजरा।
कौन है ये लोग? कहां से आते हैं ये?
खेलेको देखेको थियो, तर आज चाहिँ सरप्राइजिङ मैले यहाँ देख्दाखेरि एकदम सरप्राइज म पनि भएको छु। लास्ट त्यो टुर्नामेन्ट लगभग पिएम कप होला सायद, प्रधानमन्त्री कपमा चाहिँ उसले चाहिँ अर्धशतक सेन्चुरी मारेको थियो। अनि ऊ चाहिँ एकदमै अहिले चाहिँ भेट्दाखेरि चाहिँ सरप्राइज भइरहेको कि म चाहिँ
अरे कहना क्या चाहते हो?
सरप्राइज म चाहिँ भइरहेको। अनि उसले चाहिँ त्यो क्रिकेट एकदमै राम्रो खेल्छ, उसलाई ब्याटिङहरू देखेर एकदमै राम्रो। उसको ब्रदरको नाम अझै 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 अर्जुन। नेपाली ट्रेडिसनल कल्चर बाजा। यस्तो राम्रो छ कि यताको नजरा। अनि तल फेवाताल अनि छ्याट्टै माथि डाँडा, यस्तो राम्रो कि यहाँबाट तलबाट चाहिँ हेर्दाखेरि चाहिँ यस्तो ब्युटिफुल देखिने कि जस्ट here. अनि यताबाट चाहिँ माथिको पहाड देख्नुहुन्छ, अनि यतातिर पनि पहाड छ। जस्ट बिचमा चाहिँ फेवाताल के एकदमै राम्रो, एकदमै राम्रो राम्रो। यस चाहिँ राम्रो।
सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको घुमघाम, आजको बेगनास ताल अनि फेवातालको घुमघाम चाहिँ एकदमै बेस्ट भयो, राम्रो भयो। अनि आजको आशा गर्छु यो भिडियो हेरेर तपाईँहरू सबैजनाले चाहिँ मन पराउनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। अनि आजको भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। I hope तपाईँहरू सबैजनाले मन पराउनु भएको छ। यदि तपाईँहरू मन पराउनु भएको छ भने सेयर एन्ड सब्सक्राइब गरिदिनु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर एन्ड सब्सक्राइब गरिदिनु। Thank you so much.